आजको पालिका टकमा हामीसँग हुनुहुन्छ स्याङ्जाको वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड। नगर प्रमुख खाँडले स्मार्ट वालिङदेखि कृषि क्षेत्रमा गरेका काम चर्चित छन्। नगर प्रमुख खाँडसँग आज हामीले पालिका टकमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार नमस्कार।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब। वालिङलाई स्मार्ट वालिङ बनाउने योजना कहाँ पुग्यो मेयर साहब? मैले सुरुवातमै सोध्न चाहेँ यहाँलाई।
यसको खास गरेर स्मार्ट चाहिँ त हामीले सुरुवात मात्रै गर्न खोजेको हो। यो 20 वर्षको कम्प्रिहेन्सिभ प्लान बनाएर अनि त्यसलाई पेरियोडिक प्लानको रूपमा 5-5 वर्षको चेन्ज गरेर अनि सहरको विकासको हिसाबले 3 भागमा विभाजन गरेर अहिले हामीले यो अहिले तेस्रो वर्षमा चलिराखेका छौँ रनिङ यो चाहिँ योजना मुताबिक। र यसमा हामीले पहिलो 8 वर्ष हाम्रो बेसिक सिटी भनेर आधारभूत इन्फ्रास्ट्रक्चरहरू पूर्णता गर्ने, 12 वर्षमा सस्टेनेबल अथवा रेजिलेन्ट सिटी चाहिँ निर्माण गर्ने र बाँकी रहेको 8 वर्षमा अटोमेसनहरू, यो आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग गरेर यसलाई स्मार्ट रूपमा चाहिँ डेभलप गरेर 20 वर्षमा बल्ल वालिङ नगरपालिकालाई स्मार्ट सिटी भनेर घोषणा गरे।
जस्तो कि मेयर साहब, यो स्मार्ट पालिका बनाउन चाहिने सूचना प्रविधिको पूर्वाधारका लागि चाहिँ पालिकाले के कस्ता काम गरिरहेको छ?
यसमा हामीले खास गरेर अहिले 106वटा इन्डिकेटरहरू छन् स्मार्टको, र त्यो 106वटा इन्डिकेटरहरूमध्ये करिब करिब 22वटा इन्डिकेटरहरू IT र आइओटीसित रिलेटेड छन् र त्यो हरेक 106वटै इन्डिकेटरमा हामीले काम चाहिँ सुरु गरिसकेका छौँ र यसको सुरुवात भइसकेको छ। कतिपय कामहरू अलिकति धेरै अगाडि गइसकेका छन्। त्यसो हुनाले यो हरेक चिजहरू 106वटै इन्डिकेटरलाई समष्टिगत रूपमै अगाडि बढाउनु पर्ने भएको हुनाले कतिपय काम यो भनेर ठ्याक्कै देखाउन नमिल्ने कामहरू 106वटै इन्डिकेटरमा। यसमा खास गरेर यो इकोनोमी आय स्रोत बढाउने, उत्पादनलाई चाहिँ बढाउनेदेखि लिएर गरिबी निवारणहरूका कुराहरू, यी सबै कुराहरू इकोनोमीभित्र पर्छन्।
मेयर साहब, हामी अर्को विषयमा जाउँ। कृषि क्षेत्रमा पनि वालिङले अघि सारेका कार्यक्रमहरूको चर्चा हुने गरेको छ। तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ मेयर साहब?
सन्तुष्टि त कुराहरू हुन्। यस समय, परिस्थिति, बजेट, म्यान पावर, यी सबै कुराहरूले यो सन्तुष्टि त हुने कुरो छैन। त यद्यपि हामीले कृषि क्षेत्रमा पनि धेरै कामहरू अगाडि बढाएको छ र ब्याङ्कहरूबाट बोनाफाइड कृषकहरूलाई लोनहरू उपलब्ध गराउने, त्यस्तै गरेर उठेका ट्याक्सहरूलाई चाहिँ हामीले सिड मनीको रूपमा चाहिँ कृषकहरूलाई निःशुल्क ब्याजमा चाहिँ उपलब्ध गराउने, त्यस्तै गरेर हामीले उहाँहरूलाई यो सब्सिडाइज रूपमा चाहिँ रकमहरू चाहिँ उहाँहरूलाई अनुदानको रूपमा पनि दिने, ती कामहरू गरेका छौँ भने त्यसको साथसाथमा हामीले वालिङ नगरपालिकामा अहिले 3टा चाहिँ सहकारीलाई चाहिँ नगरपालिकाले नै एउटा गाइडलाइन दिएर र आफैले नगरपालिका आफैले पनि त्यो सहकारीहरूमा चाहिँ रकमहरू उपलब्ध गराएर कृषकहरूले उत्पादन गरेका सम्पूर्ण चिजहरू बिकेन भन्ने चाहिँ नपार्ने र त्यसले कृषकहरूले आफू खुसी बेच्न पाउने र यदि बिकेन भने त्यो ती सहकारीहरूले अनिवार्य रूपमा चाहिँ खरिद गर्न पर्ने, त्यो चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यसै अनुसार काम
मेयर साहब, यो वालिङको आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ केही नयाँ कार्यक्रम छन् कि छैनन्?
छन्। यसलाई हामीले दर रेटहरू बढाएका छैनौँ, तर दायरा चाहिँ बढाएर हामी सुरुमा जब निर्वाचित भएर आएका थियौँ त्यति बेलाको रेकर्ड अनुसार 1 करोड 10 लाख चाहिँ पुगेको छ र तर हामीले कुनै पनि दर रेट नबढाइकन चाहिँ यो पुगेको छ। यसले गर्दाखेरि र उहाँहरूले तिरेका करहरूलाई पूर्ण रूपमा सदुपयोगको ग्यारेन्टी भयो भने रकम उठ्दो रहेछ भन्ने पनि देखिएको छ। यो हामीलाई डेटाले चाहिँ देखाएको छ र अझै पनि हामीले यसलाई सुधार गरेर अगाडि बढाउने चाहिँ कार्यहरू गरिराखेका।
जस्तो कि मेयर साहब, यो जनताले चाहिँ स्थानीय सरकार भएको अनुभूति के कस्ता कार्यक्रमबाट गर्न पाउने रहेछन्?
अनुभूति त अझै पनि हामीले गराउन सकेका छैनौँ, किनकि योभन्दा अगाडि पनि हामीले लोकल लेभलमा गाविसहरू, नगरपालिकाहरू थिए र त्यति बेला पनि हामीले तिनै कामहरू गर्थ्यौँ र अहिले चाहिँ एउटा तहगत सरकारको रूपमा संविधानले व्यवस्था गरेको छ, तर कानुनी समस्याहरू धेरै जटिलहरू छन्। अहिले पनि हाम्रा संविधानहरू त बने, तर संविधान बनिसकेपछि संविधानको अनुकूल हुने गरेर नयाँ ऐनहरू आउन सकेनन्, जसले गर्दा अहिले पनि हाम्रा ऐनहरू करिब करिब 200 ऐनहरू यस्ता ऐन छन् जुन 2020 सालमा बनेका छन्, 25 सालमा बनेका छन्, 30 सालमा बनेका छन्। तिनै ऐनहरू लिएर प्रहरी प्रशासनदेखि लिएर चाहिँ हाम्रो अन्य जिल्ला प्रशासनहरू, त्यस्तै गरेर अन्य जति पनि निकायहरू छन्, काम गर्ने संस्थाहरू छन्, तिनीहरू पुरानै ऐनमा चलिराखेको हुनाले अझै पनि हामीले जति एउटा स्थानीय सरकारको रूपमा काम गर्न सक्न पर्थ्यो त्यो चाहिँ ऐनकै कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा काम गर्न सकेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। तथापि हामीले अन्य विकास निर्माणका कुराहरू देखि लिएर उहाँहरूसित चाहिँ दैनिक चाहिँ समस्याहरूको रूपमा चाहिँ समाधान गर्ने प्रयास गरेका छौँ। यद्यपि यस विषयमा धेरै प्रगति चाहिँ हुन सकेको छैन।
जस्तो कि मेयर साहब, यो समग्रमा जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव आनन्ददायक नै छ, किनकि हामी हरेक नागरिकसित भेट हुन्छौँ, उहाँहरूका चाहिँ समस्यासित चाहिँ हामी जुझ्छौँ र यसले गर्दाखेरि एउटा जनप्रतिनिधि दैनिक रूपमा दैनिकै आम नागरिकहरूसँग चाहिँ भेटघाट हुने एउटा जुन अवसर हो, यो एउटा ठुलो अवसर हो। यो अवसरलाई हामी सदुपयोग गर्ने कोसिस गरिराखेका छौँ र जहाँसम्म लाग्छ यो 4 वर्षको अनुभव चाहिँ मिठासपूर्ण नै रहेको छ।
साहब, हामी अन्त्यमा छौँ। स्थानीय सरकारलाई काम गर्न सबभन्दा कठिन केले पारेको छ? सङ्घ र प्रदेशको रवैया चाहिँ कस्तो पाउनु भएको छ?
सङ्घ र प्रदेशको रवैया अझै पनि उहाँहरूले के सोच्नु भएको छ त भन्दा अहिले पनि यो एकल सरकारको रूपमा चाहिँ अझै पनि केन्द्र सरकारको सोच चाहिँ सम्पूर्ण स्रोतहरू, अब दुईटा कुरा छ। अब दुईटा कुराले गर्दाखेरि संघीयता चाहिँ विफल हुन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले पनि उहाँहरू संविधानले दिएका चिजहरू तल्लो स्तरमा चाहिँ पठाउन चाहनुहुन्न। उहाँहरूले अझै पनि प्रशासनिक खर्चहरू बढाउने, आफ्नो पहुँच चाहिँ गाउँ गाउँ लेभलसम्म पहुँच पुर्याउने, त्यो अझै पनि उहाँहरूको चाहिँ त्यस्तो चाहिँ आशय देखिन्छ। र बजेट यो कानुनी रूपमा पनि बजेटको रूपमा चाहिँ सम्पूर्ण नेपालको राजस्वको 70% रकम केन्द्रले नै राख्ने गरेको छ र त्यसमध्ये 15% 7वटा प्रदेश र 15% 753वटा पालिकालाई जुन वितरण भएको छ, यसले गर्दा समस्याहरू चाहिँ जटिल छ। साना साना योजनाहरू 2 लाख 1 लाखका योजना समेत केन्द्रबाट प्रदेशबाट चाहिँ अहिले पनि हुन्छ र हामीलाई थाहा हुँदैन। त्यसो हुनाले यो अझै पनि जुन सहकार्य छ, सहअस्तित्व छ, छैन, जसले गर्दाखेरि यो सङ्घीयताले जुन अपेक्षा गर्नुभएको छ, हुन त भोलिको दिनमा अरू सुधार होला, किनकि नेपालमा संघीयता सुरु भएकै बल्ल 4 वर्ष 5 वर्ष भएको छ। त्यसो हुनाले भोलिका दिनमा यो सुधार होस् र सहकार्य, सहअस्तित्व र समन्वय होस्, त्यो स्थापित गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, किनकि भूमिकाहरू पनि अलग अलग छ, आफ्ना भूमिकालाई स्वतन्त्र रूपमा स्वच्छ रूपमा चाहिँ काम गर्ने वातावरण बनोस्।
हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।